आज मिति 2081 साल कातिक 12 गते सोमबार, कार्तिक कृष्णपक्ष एकादशी तिथि, तदनुसार अक्टोबर 28 सन् 2024, नेपाल सम्बत 1144। आज राजधानीबाट प्रकाशित हुने दैनिक पत्रपत्रिकाहरूले फरक फरक समाचारलाई प्राथमिकताका साथ प्रकाशित गरेका छन्। पहिलो खबर गोरखापत्रबाट लिँदैछौँ। राष्ट्रिय हित विपरीत कुनै सम्झौता हुँदैन, प्रधानमन्त्री शीर्षकमा गोरखापत्रले अग्रपृष्ठमा पहिलो खबर प्रकाशित गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता सौदाबाजीका लागि राष्ट्रिय हित विपरीत सरकारले कुनै पनि प्रकारको सम्झौता नगर्ने बताउनु भएको छ। नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठनद्वारा आइतबार आयोजित राष्ट्रिय सुरक्षा र विकासमा पूर्व सुरक्षाकर्मीको भूमिका विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै उहाँले राष्ट्रियताको सवाललाई ध्यान दिएर भारतको नाकाबन्दीका बेला चीनसँग व्यापार र पारवहन सम्झौता गरिएको स्मरण पनि गर्नुभयो। राष्ट्र र जनताप्रति निष्ठा पूर्ण भाव उत्पन्न हुनु नै राष्ट्रिय सुरक्षाको किल्ला रहेको बताउँदै प्रधानमन्त्री ओलीले भन्नुभयो, अहिले अनेक नाममा राष्ट्रिय सुरक्षाको किल्लामा हमला गर्न खोजिएको छ। हामी अरूका हितमा असर नपार्ने र आफ्नो जायज हित नछाड्ने संकल्पका साथ अगाडि बढेका छौं। प्रधानमन्त्री ओलीले सरकार प्राप्त गर्न र टिकाउन राष्ट्र र राष्ट्रियताका विषयमा कुनै सौदाबाजी जस्ता घिनलाग्दा काम नहुने स्पष्ट पार्दै नाकाबन्दीको सामना गर्दा आफूलाई सरकारबाट बाहिर पुर्याएको पनि दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले आफू कुनै छलछाम बिना जस्केलाबाट नभई निर्वाचनका माध्यमबाट सिंहदरबारको मूल ढोकाबाट सत्तामा पुगेको र एमाले र नेपाली कांग्रेस सहितका दलको समर्थनमा बनेको वर्तमान सरकारले राष्ट्रिय एकताको भावनाको रक्षा र देशको हितका लागि पूर्ण कटिबद्ध भई काम गरिरहेको बताउनुभयो। उहाँले हतियार बिसाएका मात्र हौं भनेर दिइने धम्कीप्रति लक्ष्य गर्दै माटामुनि लुकाइएका खिया लागेका हतियारले अब काम नगर्ने बताउँदै नेपाली समाजलाई झुटो प्रचार गरेर धम्की नदिन आग्रह गर्नुभयो। आधारभूत पूर्वाधार तयार उपशीर्षकमा प्रधानमन्त्रीको प्रसंगलाई गोरखापत्रले अगाडि लेखेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विकासका लागि आधारभूत पूर्वाधार तयार भइसकेको बताउनु भएको छ। आइतबार राजधानीमा गैर आवासीय नेपाली संघ एनआरएनए ग्लोबल कन्क्लेभ तथा वार्षिक साधारण सभाको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले उपलब्ध पूर्वाधार तथा प्रविधिको सदुपयोग मार्फत मुलुकको विकासको गतिलाई तीव्र पार्न सकिने बताउनुभयो। मुलुकको हित रक्षाका लागि सबैले एकजुट भएर काम गरेमा नेपालको विकास सम्भव हुने उहाँले बताउनुभयो। मुलुकमा अहिले दुर्गम भन्ने स्थान नै नरहेको तर्क गर्दै उहाँले अब प्रविधि र उपकरण बढ्दै गएकाले विकास गर्न नसकिने भन्नै नहुने धारणा राख्नुभयो। नेपालमा विकासका लागि बाटाघाटा, विमानस्थल जस्ता आवश्यक पूर्वाधार बनेका छन्। अहिले दुर्गम भन्ने कुनै जिल्ला र भूभाग छैन, सगरमाथा, चोयु जस्ता हिमालका टुप्पा बाहेक। उहाँले भन्नुभयो, विकास र पूर्वाधारले हामी जोडिसकेका छौं, मिलेर काम गरेमा मुलुकलाई समृद्ध बनाउन सकिन्छ। काम गर्न केही जटिलता आउन सक्ने र यस्तो जटिलतालाई सरकारले समाधान गरेर विकास गर्न सकिने उहाँको भनाइ थियो। आधारभूत पूर्वाधार तयार प्रधानमन्त्रीको प्रसंगलाई गोरखापत्रबाट लिएका हौं। आजको नेपाल समाचार पत्रले कार्य सम्पादन सम्झौताको अनुगमन गर्दै प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्रीले मन्त्रीलाई र मुख्य सचिवले सचिवलाई सक्रिय पार्दै शीर्षकको समाचारलाई प्राथमिकताका साथ प्रकाशित गरेको छ। अग्रपृष्ठमा प्रधानमन्त्री र मन्त्रीबीच भएको कार्य सम्पादन सम्झौता कार्यान्वयनको अवस्थाबारे प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले नियमित रूपमा नै अनुगमन गरी मन्त्रालयलाई झकझक्याउने गरी विभिन्न संयन्त्रहरू प्रयोग गरिरहेको छ। प्रधानमन्त्री र सबै मन्त्रालयका मन्त्रीबीच गत 27 भदौमा चालु आर्थिक वर्षमा सबै मन्त्रालयले गर्नुपर्ने कार्य र प्राप्त गर्नुपर्ने उपलब्धि समेतको खाका समेटिएको कार्य सम्पादन सम्झौता सम्पन्न भएको थियो। प्रधानमन्त्रीसँग गरेको कार्य सम्पादन सम्झौतालाई मन्त्रालय स्तरबाट सशक्त कार्यान्वयन गर्न प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले नै तदारुकता देखाएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको 100 दिन पुगेको उपलक्ष्यमा सार्वजनिक गर्नुभएको प्रगति विवरणमा विभिन्न मन्त्रालय मार्फत सरकारले लक्ष्य गरेका 100% कार्यमध्ये 70% सम्पन्न भएको दावी गर्नुभएको थियो। प्रधानमन्त्री कार्यालयले प्रधानमन्त्रीसँग भएको कार्य सम्पादन सम्झौता अनुसार काम गर्न सम्बन्धित मन्त्रालय र मन्त्रीलाई नियमित रूपमा झकझकाउने काम गरेकाले नै सरकारको 100 दिनको समयमा 70% कार्य सम्पन्न भएको विश्लेषण प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अधिकारीहरूको छ।
कार्य सम्पादन सम्झौता बाहेक प्रधानमन्त्रीले विभिन्न समयमा मन्त्रालयका मन्त्री तथा सचिवलाई दिइएका निर्देशनको कार्यान्वयन गराउन समेत प्रधानमन्त्री कार्यालयले सक्रियता देखाउँदै आएको छ। कार्य सम्पादन सम्झौताको अनुगमन गर्दै प्रधानमन्त्री कार्यालय यो समाचार नेपाल समाचार पत्रबाट लिएका हौं। बालबालिकाको क्यान्सर उपचार निशुल्क शीर्षकको समाचारलाई गोर्खापत्रबाट लिँदैछौ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क गर्ने निर्णय गर्नुभएको छ। नेपालमा हरेक वर्ष करिब 1500 बालबालिकामा क्यान्सर देखिने गरेको छ। ती बालबालिकालाई परिवारको आर्थिक अभावमा मृत्युको मुखमा पर्न नदिन र समयमै उपचार गरेर ज्यान बचाउन उपचार निशुल्क बनाउने निर्णय गरिएको हो। आइतबार मन्त्री स्तरीय निर्णय गर्दै पौडेलले सरकारी अस्पतालहरू कान्ति बाल अस्पताल काठमाडौँ, भक्तपुर अस्पताल भक्तपुर र बीपी कोइराला।
राष्ट्र र राष्ट्रियताका पक्षमा प्रश्न उठ्ने गरी कुनै सम्झौता नगरिने स्पष्ट गर्नुभएको छ। नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठनद्वारा हिजो काठमाडौँमा आयोजित राष्ट्रिय सुरक्षा र विकासमा पूर्व सुरक्षाकर्मीहरूको भूमिका विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले राष्ट्रका लागि आवश्यक परे पूर्व सुरक्षाकर्मी एकता र अनुशासनका साथ खट्नुपर्ने र नयाँ पुस्तालाई प्रेरणा दिनुपर्ने बताउनुभयो। सहकारी अपचलनबारे संसदीय समितिको प्रतिवेदनलाई कानून अनुसार सरकारले कार्यान्वयन गरेको र आफूले कसैप्रति पूर्वाग्रह नराख्ने र न्यायिक निरूपणबाट हुने निष्कर्षलाई सबैले मान्नुपर्नेमा प्रधानमन्त्री ओलीले जोड दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्वाधार तयार भइसकेकाले एकजुट भएर काम गरेमा नेपालको विकास सम्भव हुने बताउनु भएको छ। गैर आवासीय नेपाली दिवस र गैर आवासीय नेपाली संघ एनआरएन को वार्षिक साधारण सभाको हिजो काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले प्रविधि र उपकरणको प्रयोगका साथै सबै मिलेर काम गरेमा मुलुकलाई समृद्ध बनाउन सकिने बताउनुभयो। प्रधानमन्त्री ओलीले सरकारको तर्फबाट गैर आवासीय नेपाली संघलाई कुनै हस्तक्षेप नहुने र सकेको सहयोग गर्ने भन्दै स्वतन्त्र रूपमा काम गर्न पनि आग्रह गर्नुभयो। कार्यक्रममा गृहमन्त्री रमेश लेखकले गैर आवासीय नेपालीहरूको अनुभव र शिक्षा नेपालका लागि उपयोगी रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले विज्ञान र प्रविधिको उपयोग जीवनलाई सहज र सरल बनाउने काममा गराउन सरकार लागि पर्ने बताउनु भएको छ। युवा संघ नेपालले हिजो आयोजना गरेको आर्टिफिसियल इन्टेलिजेन्स एआई सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा विज्ञसँगको संवादमा सहजकर्ताका रूपमा भूमिका निर्वाह गर्दै प्रधानमन्त्री ओलीले विकास, प्रगति र सहज जीवनका लागि यसको उपयोग गर्नुपर्नेमा जोड दिनुभएको हो। कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले एआई र रोबोट जन्य यन्त्रको प्रयोगले नेपालको समृद्धिको यात्रालाई तीव्र गति दिने सम्भावनालाई ध्यानमा राख्दै सरकार यस सम्बन्धी नीति निर्माणमा लागि परेको बताउनुभयो। प्रधान न्यायाधीश प्रकाश मान सिंह राउतले प्रविधिको विकाससँगै फौजदारी न्याय प्रणालीमा चुनौती थपिँदै गएको बताउनु भएको छ। प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागले हिजो काठमाडौँमा आयोजना गरेको फौजदारी न्याय प्रणालीमा देखिएका चुनौती र सुधारका उपाय विषयक कार्यशालामा प्रधान न्यायाधीश राउतले अपराध अनुसन्धानमा व्यावसायिक क्षमता विकास गर्न सके फौजदारी न्याय प्रणाली थप सुदृढ हुने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा महान्यायाधिवक्ता रमेश बडालले कतिपय अपराध अनुसन्धानका फाइल हेर्दा अनुसन्धान अपुरै रहेको देखिने गरेको भन्दै यसतर्फ अनुसन्धान अधिकृतहरूको ध्यानाकर्षण गराउनुभयो। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुकको राजनीतिक स्थायित्वका निम्ति एमाले र कांग्रेसको सहकार्यमा गठन भएको वर्तमान सरकारले देश विकासलाई केन्द्रमा राखेर काम गरिरहेकाले त्यसमा सघाउन प्रवासी नेपालीलाई अनुरोध गर्नुभएको छ। विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषको वार्षिक बैठकमा भाग लिने क्रममा अमेरिकामा रहनुभएका मन्त्री पौडेलले अमेरिका स्थित नेपाली राजदूतावासले प्रवासी नेपालीसँग आयोजना गरेको छलफलमा मातृभूमिको विकासका निम्ति लगानीको माध्यमबाट सघाउन आग्रह गर्नुभयो। उहाँले ऊर्जा, पर्यटन, सूचना प्रविधि लगायत क्षेत्रमा लगानीका पर्याप्त अवसर भएकाले आफूले आर्जन गरेको सिप, पुँजी र ज्ञानलाई नेपालमा उपयोग गर्न सुझाव दिनुभयो। सरकारी अस्पतालमा 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर रोगको उपचार निशुल्क हुने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले हिजो मन्त्रीस्तरीय निर्णय गरे अनुसार कान्ति बाल अस्पताल काठमाडौँ, भक्तपुर क्यान्सर अस्पताल भक्तपुर र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर चितवनमा निशुल्क उपचार हुने भएको हो। आगामी मक्सिर 1 गतेबाट निर्णय लागू हुने गरी व्यवस्था मिलाइएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सरकारले हरेक व्यक्तिलाई उपचारका लागि दिने रकममा अपुग भए मन्त्रालयको आन्तरिक स्रोतबाट व्यवस्थापन गरिने मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले 100 दिनमा दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका 48 जना गर्भवती तथा सुत्केरीको हवाई उद्धार गरेको छ। हिजो मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री नवल किशोर सुडीले 100 दिनमा गरिएका कार्य सम्पादनका उपलब्धि सार्वजनिक गर्नुहुँदै जोखिममा परेका दुर्गम क्षेत्रका गर्भवती तथा सुत्केरीको हवाई उद्धार गरिएको जानकारी दिनुभयो। न्याय परिषदले आगामी मक्सिर 16 गते हुने उपनिर्वाचनका लागि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूको सिफारिस गरेको छ। परिषदले 31 जिल्लामा मुख्य निर्वाचन अधिकृत तोक्न निर्वाचन आयोगमा नाम सिफारिस गरेको हो। जिल्ला अदालतका न्यायाधीशहरू मुख्य निर्वाचन अधिकृत तोकिएका हुन्। त्यसैगरी 6वटा स्थानीय तहमा निर्वाचन अधिकृत खटाउन पनि परिषदले सिफारिस गरेको छ। परिषदले नयाँ गठन भएको उपभोक्ता अदालतको न्यायाधीशमा जिल्ला अदालत काठमाडौँका न्यायाधीश रामप्रसाद शर्मा र सदस्यमा गेहेन्द्र राज रेग्मीलाई तोक्न पनि सिफारिस गरेको छ। चितवनको माडी र पर्साको ठोरी क्षेत्रका बस्तीमा हात्ती छिर्न थालेपछि सावधानी अपनाउन चितवन राष्ट्रिय निकुञ्ज कार्यालयले आग्रह गरेको छ। त्यस क्षेत्रमा जंगली हात्ती देखिएकाले रातको समयमा एक्लै हिँडडुल नगर्न स्थानीयलाई निकुञ्जले अनुरोध गरेको छ। अब खेल प्रसंग। साफ महिला च्याम्पियनसिप 2024 अन्तर्गत हिजो भएको सेमी फाइनलमा भारतलाई हराउँदै नेपाल फाइनलमा प्रवेश गरेको छ। दशरथ रंगशालामा भएको सेमी फाइनल खेलमा पेनाल्टी सुटआउटमा नेपालले भारतलाई पराजित गरेको हो। पेनाल्टी सुटआउटमा नेपालले 4 गोल गर्दा भारतले 2 गोल मात्रै गरेको थियो। फाइनलमा नेपालले बुधबार बंगलादेशसँग खेल्नेछ। हिजै भएको पहिलो सेमी फाइनलमा बंगलादेशले भुटानलाई 7-1 गोल अन्तरले हराएर दोस्रो पटक फाइनलमा स्थान पक्का गरेको थियो। उता आईसीसी विश्वकप लिग 2 अन्तर्गत अमेरिका विरुद्धको खेलमा नेपाल पराजित भएको छ। गैराती अमेरिकाको टेक्सास स्थित डालसको ग्रान्ड प्रियरीमा सकिएको खेलमा नेपाललाई घरेलु टोलीले 3 विकेटले पराजित गरेको हो। टस जितेको अमेरिकाले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको नेपालले 50 ओभरमा सबै विकेटको क्षतिमा 286 रन जोडेको थियो। 6 बजेको समाचार यहीँ सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।
नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म दीपक जोशी।
सो सम्मेलन हिमालदेखि समुद्रसम्मका विषयलाई नेपालले सशक्त रूपमा उठाउने पनि बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्रीले संयुक्त राष्ट्रसंघको 79औं महासभामा आफूले राखेका जलवायु न्याय सम्बन्धी विषयलाई कोप-19 सम्मेलनमा सशक्त रूपमा उठाउने उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले मुलुकका हिमालहरूले विश्व तापमानलाई सन्तुलित बनाउन योगदान गरिरहेकाले विश्वमा भएको कार्बन उत्सर्जनका कारणबाट हिमालहरू जोगाउनु पर्ने र कार्बन उत्सर्जन गर्ने मुलुकबाट उचित क्षतिपूर्ति पाउनुपर्ने बताउनुभयो। कार्यक्रममा वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीले कोप-29मा जलवायु वित्तको एजेन्डालाई महत्वका साथ उठाइने बताउनुभयो। हिजै विश्व नेपाली साहित्य महासंघले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले साहित्य समाजलाई जागृत गर्ने विधा भएकाले यसको महत्व अधिक रहेको बताउनुभयो। उहाँले देशको मौलिक साहित्य र कलालाई विश्वमा चिनाउन यस्ता सम्मेलनहरू सहयोगी हुने बताउनुहुँदै कोभिड-19का बेला हिमवत खण्ड कला साहित्य सम्मेलनलाई पुनः निरन्तरता दिने तयारी गरिएकाले सम्मेलनमा सहभागिताका लागि स्रष्टाहरूलाई आग्रह गर्नुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनताले प्राप्त गरेको अधिकारको रक्षा र थप विकासका लागि निरन्तर अभियान चलाइने बताउनु भएको छ। माओवादी केन्द्रले हिजो काठमाडौँमा गरेको सभालाई सम्बोधन गर्नुहुँदै अध्यक्ष प्रचण्डले पार्टी जनअधिकार संरक्षणका साथै थप अधिकारका लागि उद्धत रहेको बताउनुभयो। अध्यक्ष प्रचण्डले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र पूर्ण समानुपातिक निर्वाचन प्रणाली अहिले मुलुकका लागि आवश्यक भएको धारणा राख्नुभयो। उहाँले विभिन्न समूहमा विभक्त माओवादी धारका पार्टीहरूबीच चाँडै एकता हुने जानकारी पनि दिनुभयो। कार्यक्रममा पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले राजनीतिक परिवर्तनको अभियान पूरा भएकाले अब आर्थिक विकासको अभियानलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो। नेकपा एमालेका वरिष्ठ नेता वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अनियमिततामा संलग्न व्यक्ति जो कोही भए पनि कानून अनुसार कारबाही हुने स्पष्ट पार्नु भएको छ। नेकपा एमाले कास्कीले हिजो गरेको कार्यक्रममा उहाँले भ्रष्टाचार र आर्थिक अनियमिततामा संलग्न जो कोहीलाई कानून र विधिसम्मत ढंगले कारबाही हुने स्पष्ट पार्नुभयो। राष्ट्रको आवश्यकता अनुसार देशका प्रमुख राजनीतिक दलहरू अहिले एकै ठाउँमा उभिएको र आफूहरू कानूनको पक्षमा रहेको उल्लेख गर्नुहुँदै उहाँले देशमा अराजकता फैलाउने र सद्भाव खलबल्याउने छुट कसैलाई नभएको धारणा राख्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जनताका समस्या समाधान गर्न वर्तमान सरकार गम्भीर रहेको बताउनु भएको छ। नेकपा एमाले जिल्ला कमिटी लमजुङले हिजो आयोजना गरेको कार्यक्रममा उहाँले बाढी पहिरो पीडित, सहकारी पीडित, कृषक व्यवसायी, निर्माण व्यवसायी लगायत सबै पेसाकर्मीलाई सहयोग पुग्ने गरी सरकारले काम गरिरहेको बताउनुभयो। वर्तमान सरकार गठन भए यता आफूहरूले मुलुकको अर्थतन्त्रमा सुधार गर्न हर सम्भव प्रयास गरिरहेको, बाढी पहिरोबाट अति प्रभावित पालिकाहरूलाई 1 करोड़, मध्यम क्षति भएकालाई 60 लाख रुपियाँ प्रदान गर्ने निर्णय सरकारले गरेको, अस्थायी बासको व्यवस्था पनि सरकारले अघि बढाउने बताउनुहुँदै उहाँले 30 लाख दुध किसान मध्ये 15 लाख किसानका समस्या समाधान गर्नेदेखि निर्माण व्यवसायीलाई भुक्तानी दिनेसम्मका काम वर्तमान सरकारले पूरा गरिरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय सम्बन्ध तथा छिमेकीहरूसँगको सम्बन्ध विस्तारमा विशेष जोड दिनुभएको, देशलाई विश्व बैंक, एसियाली विकास बैंक त्यस्तै युरोपेली बैंकहरूले पनि सहयोग गरिरहेको उहाँले बताउनुभयो। सहकारीको रकम ठगीमा मुछिएका सबैलाई छानबिनको दायरामा क्रमशः ल्याइने र ठगीको अभियोगमा अनुसन्धानका निम्ति प्रहरीको नियन्त्रणमा रहेका सबैलाई कानून अनुसार कारवाही हुने उहाँले बताउनुभयो। हिजै लमजुङको बेसी सहरको चिसापानी गाउँ सहर स्वास्थ्य चौकीको नवनिर्मित भवनको उद्घाटन गर्नुहुँदै संचार मन्त्री गुरुङले हालको स्वास्थ्य सेवा महँगो भएकाले गरिब जनताले मार खेप्नु परिरहेको बताउनुभयो। स्वास्थ्य सेवालाई जति सक्दो सहज बनाउने गरी सरकारले काम गरिरहेको उहाँले बताउनुभयो। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले न्यायिक क्षेत्रको खोज र अध्ययन गर्न सकियो भने समृद्ध न्यायिक इतिहास निर्माण गर्न सकिने बताउनु भएको छ। काठमाडौँमा हिजो आयोजित कार्यक्रममा प्रधान न्यायाधीश राउतले खोज र अनुसन्धानले नेपालको कानूनी प्रणालीमा आएको विधिशास्त्रीय विकासक्रमको तुलना गर्न सहयोग पुग्ने बताउनुभयो। सर्वोच्च अदालतले प्रधान न्यायालयबाट भएका केही फैसलालाई नेपाली भाषामा उतारेर सर्वोच्चको वेबसाइटमा प्रविष्ट गर्ने कामको सुरुवात गरी त्यसलाई निरन्तरता दिएको पनि उहाँले जानकारी दिनुभयो। खानेपानी मन्त्री प्रदीप यादवले तराई मधेसका जिल्लामा देखिएको खानेपानी समस्या समाधानका लागि सरकारले 42 अर्ब रुपैयाँको परियोजना ल्याउने तयारी गरिरहेको वीरगंजमा हिजो आयोजित कार्यक्रममा जानकारी दिनुभएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्रमा एकै महिनामा 9,000 पर्यटक भ्रमणका लागि पुगेका छन्। गत असोजमा 8,902 जना पर्यटक भ्रमणका लागि खुम्बु पुगेको सगरमाथा राष्ट्रिय निकुञ्जको कार्यालय नाम्चे सोलुखुम्बुले जनाएको छ। अविरल वर्षाका कारण बन्द रहेको रसुवागढी केरुङ अन्तर्राष्ट्रिय राजमार्ग भोलिदेखि सञ्चालनमा ल्याउने गरी चिनिया पक्षले तयारी गरेको छ। र लामखुट्टेमा हात्तीपाइले रोगको संक्रमण पत्ता लगाउन अनुसन्धान कार्य अघि बढाइएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सुदूरपश्चिमको कैलाली र लुम्बिनीको बाँकेमा हात्तीपाइले रोग सार्ने क्युलेक्स लामखुट्टेको संकलन कार्य पूरा भई प्रयोगशालामा परीक्षणको कार्य भइरहेको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका भेक्टर कन्ट्रोल अधिकृत हेमराज जोशीले जानकारी दिनुभयो। कैलालीमा 10 र बाँकेमा 10 गरी 20 जनाको प्राविधिक टोलीले 60 ओडाबाट क्युलेक्स नामक हात्तीपाइले सार्ने 18,969 लामखुट्टे संकलनको काम सम्पन्न गरेको उहाँले बताउनुभयो। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
जति तारा उदाए नि चन्द्रमा नै राम्रो।
सबै ठाउँमा एकैचोटि खबर पुग्ने हाम्रो
रेडियो नेपाल,
रेडियो नेपाल, रेडियो नेपाल।
नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल्सिना। आज मिति 2081 साल कातिक 11 गते आइतबार, कार्तिक कृष्ण पक्ष दशमी तिथि, तदनुसार अक्टोबर 27 सन् 2024, नेपाल सम्मत 1144। कार्यक्रम अखबारमा सबैभन्दा पहिला गोरखापत्र राष्ट्रिय दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचारलाई लिँदैछौँ। लोकतन्त्र मर्न दिइन्न प्रधानमन्त्री समाचार शीर्षक रहेको छ। गोरखापत्रको अग्रपृष्ठमा प्रमुख समाचारका रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कांग्रेस र नेकपा एमाले लोकतन्त्र मर्न नदिने बताउनु भएको छ। वन तथा वातावरण मन्त्रालयद्वारा शनिबार आयोजित राष्ट्रिय जलवायु सम्मेलनको उद्घाटन गर्दै उहाँले कांग्रेस र एमाले नेपालको राजनीतिक र सामाजिक इतिहास परिवर्तनमा असाधारण र अग्रणी योगदान गरेको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले लोकतन्त्र देश र जनताका लागि सर्वोत्तम व्यवस्था भएको चर्चा गर्दै भन्नुभयो, नेकपा एमाले र नेपाली कांग्रेस नेपालको राजनीतिक सामाजिक परिवर्तन साकार पार्नका लागि लड्न सदैव अग्रणी रहेका शक्ति हुन्। यी पार्टीले डेमोक्रेसी मर्न दिँदैनन्। डेमोक्रेसी देश जनताका लागि काम गर्ने सर्वोत्तम व्यवस्था हो। लोकतन्त्र मर्न दिइन्न प्रधानमन्त्री आजको गोरखापत्र दैनिकको अग्रपृष्ठमा प्रकाशित समाचार हो यो। दोषी सबैमाथि अनुसन्धान हुन्छ। गोरखापत्र दैनिककै अग्रपृष्ठमा रहेको अर्को समाचारलाई लिँदैछौँ। सरकारले सहकारी ठगी सम्बन्धी छानबिन गर्न संसदीय छानबिन समितिको प्रतिवेदनले दोषी देखाएका सबैमाथि सरकारले अनुसन्धान अघि बढाउने प्रष्ट बटम लाइन सुनाएको छ। नेकपा एमाले लमजुङले शनिबार आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले यस्तो बताउनु भएको हो। संचार मन्त्रीका सचिवालयका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति र रवि लामिछाने पक्राउ परेपछि विभिन्न स्थानमा भइरहेको प्रदर्शनका बेला गुरुङले अनुसन्धान कुनै पनि हालतमा नरोकिने प्रष्ट बटम लाइन भएको सुनाउनु भएको हो। दोषी सबैमाथि अनुसन्धान हुन्छ। गोरखापत्र दैनिकको अग्रपृष्ठमा खबर रहेको छ। साथै गोरखापत्र दैनिकको अग्रपृष्ठमा सुप्रिम सहकारी पीडितको चिन्ता, सडक दबावले न्याय नमरोस् समाचार रहेको छ। बुटवलको सुप्रिम सहकारी पीडितहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको आन्दोलनले प्रहरी अनुसन्धान प्रभावित हुन सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। बचत अपचलनको आरोपमा रासोपा सभापति रवि लामिछानेमाथि अनुसन्धान अगाडि बढिरहेका बेला रासोपाले दिनहुँ आन्दोलन गरेपछि पीडितहरूले यस्तो बताएका हुन्। आन्दोलनले कतै न्याय निरूपणमा बाधा पुग्ने त होइन भन्दै उनीहरूले चिन्ता व्यक्त गरेका हुन्। सुप्रिम सहकारी पीडितको चिन्ता, सडक दबावले न्याय नमरोस् आजको गोरखापत्र दैनिकको अग्रपृष्ठमा प्रकाशित खबर हो यो। अलि बिग्रियौं अब सच्चिन चाहन्छौं प्रचण्ड आजको कान्तिपुर दैनिकको भित्री पृष्ठमा रहेको समाचार हो, जसलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन सरकार ढाल्ने खेलमा आफूहरू नलागेको बताउनु भएको छ। काठमाडौँमा शनिबार भएको खबरदारी सभालाई सम्बोधन गर्दै उहाँले कांग्रेस र एमालेसँग सहकार्य नगर्ने दावी समेत गर्नु भएको छ। सरकार ढाल्ने खेलमा माओवादी लागेको भन्ने आरोपको खण्डन गर्दै अध्यक्ष प्रचण्डले सत्तामा जान आफूहरूलाई हतार नभएको बताउनुभयो। माओवादीले सडकबाट सरकार ढाल्ने हतारो गरेको छ भनेर बुझ्नु भएको छ भने तपाईहरू भ्रममा हुनुहुन्छ। अब हामीलाई मन्त्री प्रधानमन्त्री बनाइदिनुहोस् भनेर आउने छैनौं, ढोक्कसँग सरकार चलाए हुन्छ उहाँले भन्नुभयो। अलि बिग्रियौं अब साँच्चिन चाहन्छौं प्रचण्ड कान्तिपुर दैनिकले भित्री पृष्ठमा प्रकाशित गरेको समाचार हो यो।
बिरामी छन् सरकारी औषधि उद्योग, आजको नयाँ पत्रिका दैनिकको अग्रपृष्ठमा खबर रहेको छ। नागरिकलाई निशुल्क वितरण गर्ने औषधि आफै पूर्ति गर्न मात्र होइन, स्वदेशी जडीबुटी प्रयोग गरेर आयुर्वेदिक औषधि बनाउनेदेखि विभिन्न तेल उत्पादन गरेर विदेशसम्म निर्यात गर्न सरकारले सञ्चालन गरेका तीन उद्योग आफै बिरामी। औषधि उत्पादनका लागि सरकारले सञ्चालन गरेका तीन संस्थान नेपाल औषधि लिमिटेड, जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड र सिंहदरबार वैद्यखाना विकास समिति आफै बिरामी भएका छन्। तीनवटै सरकारी कम्पनी निरन्तर नोक्सानीमा रहेकाले आर्थिक उपचारको खोजीमा रहेका छन्। जडी क्षमता अनुसार उद्योगले औषधि उत्पादन गर्न नसक्दा सर्वसुलभ मूल्यमा औषधि वितरण गर्ने सरकारी उद्देश्य असफल भएको छ। समाचारमा विभिन्न सम्बन्धित व्यक्तिहरूको भनाइ समेत उल्लेख गरिएको छ। कैलाश पनेरू, महाप्रबन्धक, नेपाल औषधि लिमिटेड, हाम्रो उद्योगले अहिले 14 प्रकारका औषधि मात्र उत्पादन गर्ने गर्छ। त्यसमध्ये सरकारको निशुल्क वितरणको सूचीमा रहेका 98 प्रकारका औषधि मध्ये जीवनजल र सिटामोल मात्रै उत्पादन गरेर उपलब्ध गराउन सकेका छौँ। त्यसैगरी सङ्गीता यादवको भनाइ पनि समाचारमा उद्धृत गरिएको छ। उहाँ महाप्रबन्धक हुनुहुन्छ। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको निर्यातको उद्देश्य राखेर मात्र हुँदैन, त्यही अनुसार सुविधा, पूर्वाधार र लगानी पनि आउनुपर्छ। तर हाम्रो उत्पादन लगेका निजी क्षेत्रले निर्यात गरेको जानकारी पाएका छौँ। त्यसैगरी डाक्टर प्रदीप केसीको भनाइरहेको छ। उहाँ कार्यकारी निर्देशक हुनुहुन्छ सिंहदरबार वैद्यखाना विकास समितिको। मासिक खर्च 25 लाख हाराहारी छ, तर आम्दानी अत्यन्त न्यून छ। विशेष कार्ययोजना सहित औषधि उत्पादनमा क्रियाशील भइयो भने 2-3 वर्षमै नाफामा लैजान सकिन्छ, किनभने आयुर्वेद औषधिको बजार अहिले ठूलो रहेको छ। बिरामी छन् सरकारी औषधि उद्योग, आजको नयाँ पत्रिका दैनिकको अग्रपृष्ठमा खबर रहेको छ। फूलमाला बिक्रीमा कडाई, 44 मल र डिपार्टमेन्ट स्टोरबाट मात्र बेचिँदै काठमाडौँ महानगरपालिकाले तिहारमा प्रयोग गरिने फूल र माला व्यापार गर्न 44 स्थानमा व्यवस्था मिलाएको छ। काठमाडौँ महानगरपालिकाले डिपार्टमेन्ट स्टोर, मल र व्यापारिक केन्द्रमा व्यवस्था मिलाएको हो। यसअघि जथाभावी बाटोमा